नमस्ते साथीहरू, आज चाहिँ तपाईहरुलाई पासपोर्टको अनलाइन फर्म कसरी भर्ने भनेर चाहिँ देखाउन गइरहेको छु। सुरुमा www.passport.np online search गर्नुहोला। त्यसपछि होम डिपार्टमेन्ट अफ पासपोर्ट नेपालमा क्लिक गर्नुहोला। स्क्रोल गर्दै तल तल लानुहोला। त्यसपछि यहाँ छ एप्लाई फर पासपोर्ट, पुच्छरमा थिच्नुहोला, क्लिक गर्नुहोला। त्यसपछि एप्लाई फर पासपोर्ट राहदानीको लागि आवेदन भनेर थिच्नुहोला। त्यसपछि पहिलो पटक राहदानी लिन भनेर यसमा थिच्नुहोला। अब ओर्डिनरी 34 पेजमा प्रोसेस गर्नुहोला। I agree गर्नुहोला। त्यसपछि थोरै स्क्रोल गरेर तल तान्नुहोला। यसमा बागमती राखौँ, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। तपाईले काठमाडौँ पनि राख्न सक्नुहुनेछ, तपाई जुन जिल्लाको भए पनि। भोलिको लागि तयारी गरौँ, यो चाहिँ भोलिको लागि राखौँ, टाइम पनि राखौँ। त्यसपछि यहाँ जे राखेको छ त्यही चित्रमा दिएको छ त्यही राखिदिउँ, लेखिदिउँ, नेक्स्ट गरिदिउँ। त्यसपछि तपाईको लास्ट नाम राख्नुहोला, तामाङ, फर्स्ट नेम लेख्नुहोला, थेवा मेल, डेट अफ बर्थ राख्नुहोला इङ्ग्लिसमा। यस तपाईँले इङ्ग्लिसमा थाहा छैन भने चाहिँ डेट अफ कन्भर्ट भनेर चाहिँ सर्च गर्नुहोला, त्यसमा चाहिँ कन्भर्ट गरेर ठिक्क पारेर राख्नुहोला है त। यसमा अब नेपाली डेट अफ बर्थ राख्नुहोला, 2048-09-21 गते। अब date of place, birth of place Sindhupalchok, नागरिकता अनुसार राख्नुहोला। यसमा लास्ट नेम राख्नुहोला, बुवाको फर्स्ट नेम राख्नुहोला। अब आमाको नाम लेख्नुहोला, लास्ट नेम। अब मम्मीको अगाडिको नाम राख्नुहोला। राखिसकेपछि तल सोह्रै तान्नुहोला। त्यसपछि नागरिकता सम्बन्धी जानकारी लेख्नुहोला। यसमा गर्न सक्नुहुनेछ तपाईँले राष्ट्रिय परिचय पत्रको नम्बर यसमा राख्नुहोला। त्यसपछि सिटिजन नम्बर, तपाईँको नागरिकताको नम्बर राख्नुहोला यसमा। त्यसपछि तपाईँको नागरिकता बनाएको मिति राख्नुहोला, Citizenship date of issues BS Bikram सम्वतमा नेपाली डेट राख्नुहोला। यसमा राख्नुहोला कुन जिल्लामा बनाउनु भएको त्यो जिल्ला राख्नुहोला। त्यसपछि यसमा खाली छोडिदिनु होला, थोरै तान्नुहोला। अब आवेदकको सम्पर्क विवरण, यसमा तपाईँको फोन नम्बर राख्नुहोला, यतापट्टि इमेल राख्नुहोला। यसमा हाउस नम्बर छ भने हाउस नम्बर राख्नुहोला, नत्र त्यतिकै छोडिदिनु होला। अब यता राख्नुहोला गाउँको नाम, त राख्नुहोला वडा नम्बर, यसमा छ नेपाल, अब यसमा छ बागमती प्रोभिन्स, सिन्धुपाल्चोक, तपाईँको गाउँपालिकाको नाम लेख्नुहोला। अब जरुरी परेमा सम्पर्क गर्ने विवरण, यसमा लास्ट नेम राख्नुहोला, फर्स्ट नेम राख्नुहोला, यसमा भिलेज राख्नुहोला, गाउँको नाम, यसमा वडा नम्बर राख्नुहोला, यसमा प्रोभिन्स राख्नुहोला, यसमा जिल्लाको नाम राख्नुहोला आफ्नो, यसमा गाउँपालिका अथवा गाविसको नाम, नगरपालिका गाउँपालिका नाम राख्नुहोला, यसमा आफ्नो फोन नम्बर राख्नुहोला,
एउटा मैले म्याम पनि छ, हेर्नुहोस्, उहाँ चाहिँ सर हुनुहुँदो रहेछ।
यसमा राख्नुहोला इमेल, नेक्स्टमा राख्नुहोला। त्यसपछि राख्नुहोला यसमा नागरिकताको अगाडि पछाडिको फोटो, फ्रन्ट साइजको सुरुमा अगाडिपट्टिको फोटो राख्नुहोला नागरिकताको, कहाँ राख्नुभएको छ कुन फोल्डरमा त्यहाँनिर लानुहोला यता। अब पछाडिपट्टिको नागरिकताको राख्नुहोला। अब त्यसपछि तपाईँले नेक्स्ट गर्नुहोला, थोरै स्क्रोल गर्नुहोला। अब यहाँ चित्रमा जे छ त्यही लेख्नुहोला, अनि आफूलाई सजिलो पर्ने खालको राख्नुहोला चित्रमा। अब सेभ गर्नुहोला, कपी गरौँ, फिनिस गरिदिउँ। त्यसपछि तपाईँको फर्म तयारी भएको छ, हेर्नुहोला सर मिलेको छ कि छैन हेर्नुहोला। अब डाउनलोड PDF गर्नुहोला। डाउनलोड गरिसकेपछि तपाईँले यसमा चाहिँ यो लगेर आफ्नो प्रिन्टर छैन प्रिन्ट गर्नुहोला, छैन भने साइबरतिर प्रिन्ट गर्ने लानुहोला। जहाँ लानुपर्ने छ, कुन जिल्ला राख्नुभएको छ तपाईँको आफ्नो जिल्लामा लगेर फोटो सोटो खिचेर। हस् त धन्यवाद। Don't forget like.